अहिले चाहिँ हाम्रो राष्ट्रिय साइबर सुरक्षा केन्द्रले यही वैशाख 7 गते एउटा हामीले एडभाइजरी जारी गरेका छौँ। त्यो चाहिँ मुख्यतया ऱ्यान्समवेयर एट्याक के हो, यसले चाहिँ कस्तो असर पार्न सक्छ र यसबाट कसरी जोगिन सकिन्छ र कसरी जोगिनुपर्छ भन्ने विषयमा सर्वसाधारण नागरिकलाई चाहिँ यसबारेमा जानकारी होस् भन्ने हिसाबले हामीले एउटा एडभाइजरी अहिले जारी गरेको अवस्था हो। ऱ्यान्समवेयर भन्ने कुरा चाहिँ अहिले एकदमै बढ्दै गइरहेको छ। यो व्यक्तिगत रूपमा पनि मान्छेको डाटालाई चाहिँ इन्क्रिप्ट गरिदिने, डाटा चाहिँ चलाउनै नमिल्ने गरेर डाटालाई लक गरिदिने, त्यसै गरी सरकारी निकायहरूमा पनि यस्ता कुराहरूको चाहिँ रिपोर्ट हाम्रोमा आइपुगेको छ। यसर्थ यसबारेमा चाहिँ सर्वसाधारण नागरिकलाई जानकारी नभएको हुँदाखेरि र भए पनि यसले चाहिँ कसरी आक्रमण गर्छ र कसरी हाम्रो डाटालाई असर पार्न सक्छ भन्ने विषयमा जानकारी कम रहेको हुँदाखेरि यसको बारेमा जानकारी दिने र यसले कस्तो कस्तोसम्म असर पार्न सक्छ भन्ने विषयमा पनि सर्वसाधारणलाई जागरुक बनाउने र यसबाट बच्नको लागि कस्ता कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने विषयलाई समेटेर चाहिँ हामीले यो एडभाइजरी जारी गरेको हो। ऱ्यान्समवेयर एट्याक भनेको नै तपाईँको सिस्टममा भएका डाटालाई चाहिँ लक गरिदिने भनेको मतलब त्यो डाटालाई चाहिँ चलाउन नमिल्ने, होइन, डाटालाई इन्क्रिप्ट गरेर राखिदिने र अनि त्यसलाई चलाउनको लागि र त्यसलाई पुनः प्रयोग गर्नको लागि चाहिँ सर्टेन एमाउन्ट चाहिँ अब फिरौतीको रूपमा, ऱ्यान्समको रूपमा चाहिँ माग गर्ने, आक्रमणकारीले माग गर्ने गरेको चाहिँ हामीले पाएका छौँ, होइन। र अनि हामीले अहिले के भन्न खोजिरहेछौँ भन्दाखेरि त्यो ऱ्यान्समवेयरको लागि हामीले यदि केही एमाउन्ट उसले मागेको जति दिँदैमा त्यो चाहिँ डाटा हामीले पाउँछौँ भन्ने ग्यारेन्टी पनि छैन। झन् बढी चाहिँ उसले आक्रमणको लागि चाहिँ हामी टार्गेट बन्न सक्ने केसहरू हुनसक्छ। भनेपछि यो विषयलाई पनि सर्वसाधारण नागरिकलाई हामीले सचेत बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो जारी गरेका छौँ। र मुख्यतया यो एडभाइजरीमा हामीले पाँचवटा भागमा चाहिँ विभाजित गरेका छौँ। सबैभन्दा पहिला चाहिँ ऱ्यान्समवेयर भनेकै के हो भन्ने कुरा बुझाउन खोजेका छौँ हामीले, र यसले कस्तो असर गर्छ भन्ने कुरा राखेका छौँ दोस्रो सेक्सनमा भने। तेस्रो सेक्सनमा चाहिँ हाम्रो सिस्टममा भएको डाटालाई यसले कसरी असर पार्न सक्छ भन्ने कुरा समावेश गरेका छौँ। र त्यसै गरी यदि ऱ्यान्समवेयर, पहिला त ऱ्यान्समवेयर एट्याकै हुन दिनु भएन, यस्तो एट्याक हुन नदिनको लागि कसरी चाहिँ हामी सुरक्षित हुन सक्छौँ भन्ने विषय हामीले समावेश गरेको छौँ एउटा सेक्सनमा भने। अन्त्यमा चाहिँ मानौँ अब यो घटनाहरू हामीले गर्दा गर्दै पनि हामीमाथि यस्तो घटना घट्यो भने कसरी चाहिँ त्यसपछि के गर्ने भन्ने कुरा पनि समावेश गरेर ऱ्यान्समवेयर एट्याकसँग सम्बन्धित मात्र एउटा स्पेसिफिक एडभाइजरी चाहिँ हामीले यसपालि जारी गरेको अवस्था हो। अज्ञात स्रोतहरूबाट प्राप्त हुने इमेलहरू, होइन, त्यसै गरी तपाईँको मेसेजहरू, मेसेन्जरहरू थ्रु, वाट्सएप जस्ता जुन हामी मेसेज आदान प्रदान गर्ने टुलहरूमा प्राप्त हुने जुन सूचनाहरू हुन्छ, त्यसमा चाहिँ अज्ञात स्रोतबाट आएको चिजलाई सकभर त्यसमा चाहिँ रेस्पोन्स नगर्नुहोस्, त्यहाँ आएका लिङ्कहरूलाई हतपति क्लिक नगर्नुहोस् भन्ने कुरा पनि हामीले राखेका छौँ। जुन चाहिँ फिसिङ लिङ्क हुनसक्छ, त्यसले तपाईँलाई अर्कै ठाउँमा चाहिँ लैजान्छ र त्यहाँ तपाईँलाई केही इन्फर्मेसन राख्न लगाउँछ र त्यो इन्फर्मेसन नै प्रयोग गरेर चाहिँ तपाईँमाथि नै त्यो आक्रमणकारीले चाहिँ तपाईँको डाटालाई करप्ट गरिदिने काम गर्छ। यसर्थ हामीले त्यहाँ पाँच छवटा उपायहरू राखेका छौँ, जस्तै अज्ञात सोर्सबाट आएको चिजहरूलाई रेस्पोन्स नगर्ने, त्यसपछि आएर सफ्टवेयरहरू डाउनलोड गर्दाखेरि पनि हामी जताततैबाट डाउनलोडहरू गरेर आएको हुन्छौँ, आधिकारिक स्रोतबाट गर्नुपऱ्यो। जस्तै एन्ड्रोइड मोबाइलको छ भने एन्ड्रोइडको आफ्नै प्ले स्टोर छ, होइन, एप्पलको चाहिँ एप स्टोर, एप्पल स्टोर छुट्टै छ, त्यहीँबाट चाहिँ डाउनलोड गर्ने। र कुनै अब भनौँ न प्रिन्टरकै कुरा गर्ने, तपाईँ ब्रदरको प्रिन्टर चलाउनुहुन्छ भने ब्रदरकै आधिकारिक साइटबाट चाहिँ डाउनलोड गर्नुपऱ्यो। अरू चाहिँ भनौँ न सजिलोको हिसाबले भेट्नासाथ जुनसुकै लिङ्कबाट चाहिँ सिस्टमबाट डाउनलोड नगर्ने, त्यसै गरी सिस्टममा सधैँ नै एन्टिभाइरस चाहिँ एक्टिभेट गर्ने भन्ने कुराहरू चाहिँ हामी त्यसमा हालेका छौँ।
Extreme Energy Drink.